Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। हरेक बुधबार हामी विविध विषयहरूको चाहिँ अङ्ग्रेजीमा प्रश्नोत्तरहरू ल्याउने गरेका छौँ। त्यही क्रममा आज पनि अङ्ग्रेजीमा ल्याउने प्रयास गरेको छु। यो चाहिँ बैंकिङ एमसिक्यू चाहिँ अङ्ग्रेजीमा रहेको छ, जुन नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्टको लागि हेल्पफुल हुनेछ तपाईँहरूको लागि। त्योभन्दा अगाडि के भन्न चाहन्छु भने यही शनिबार 2075 मङ्सिर 22 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्क असिस्टेन्ट लेभल प्रिटेस्टको मोडल एक्जाम वा मक एक्जाम हुन लागिरहेको छ र त्यसको फिडब्याक पनि पाउनुहुनेछ। जो जो सहभागी हुनुहुन्छ सबैजनाले चाहिँ फिडब्याक पाउनुहुनेछ। एकाडेमीमै दर्ता भएको, एडमिसन हुनु भएकोलाई मात्रै फिडब्याक हुने होइन, त्यहाँ आएर एक्जाम दिनुहुने सबैजनालाई फिडब्याक पाउनुहुनेछ विविध टिचरहरूबाट। यहाँ टिचरहरूको नामहरू उल्लेख गरिएको छ, जस्तै कि जिके र म्याथ चाहिँ सुभाष सरले चाहिँ फिडब्याक दिनुहुनेछ, उहाँ केयुकेएलको अधिकृत शाखा अधिकृत हुनुहुन्छ। त्यस्तै इकोनोमिक्सको फिडब्याक चाहिँ अमेर सेधाई सरले दिनुहुनेछ, उहाँ टियुको लेक्चरर हुनुहुन्छ। त्यस्तै कम्प्युटर चाहिँ झनक थापा सरले दिनुहुनेछ, उहाँ केयुकेएलको IT officer हुनुहुन्छ। यो एक्जाम भने दिनको 2 बजे हुन गइरहेको छ। शुल्क 100 रुपियाँ रहेको छ र स्थान भने स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँ, बिजुली बजार पुल नजिकै, बुटवल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ। र अरू विविध जानकारीको लागि यहाँ कन्ट्याक्ट नम्बर दिएको छ 9869995445, त्यसमा कन्ट्याक्ट गरेर विविध जानकारीहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरहरूतर्फ। पहिलोमा रहेको छ, in primary markets, property of shares which made it easy to sell newly issued security is considered as which of the following? अप्सन्सहरू रहेको छ एमा इन्क्रिज्ड लिक्विडिटी, बीमा डिक्रिज्ड लिक्विडिटी, सीमा मनी फ्लो र डीमा लार्ज फन्ड्स। र यसको उत्तर रहेको छ ए इन्क्रिज्ड लिक्विडिटी, तरलतामा वृद्धि भन्न सकिन्छ। यदि कुनै पनि प्राइमेरी मार्केटमा चाहिँ कुनै पनि धितोपत्रहरू चाहिँ एकदमै सजिलोसँग बिक्री हुन्छ, कुनै पनि नयाँ इस्यु गरेको धितोपत्र चाहिँ एकदम सजिलोसँग के अरे बिक्री हुन्छ भने चाहिँ त्यस्तो खालको गुणलाई चाहिँ इन्क्रिज लिक्विडिटी भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ, money market where debt and stocks are traded and maturity period is more than a year is classified as. Options रहेको छ A shorter term markets, B capital market, C counter markets, D long term markets. र यसको उत्तर रहेको छ बी क्यापिटल मार्केट। त्यस्तै अर्को प्रश्न रहेको छ, what is the full form of CBS? अप्सन्सहरू रहेको छ एमा क्रुसियल बैंकिङ स्टेटमेन्ट, बीमा कोर बैंकिङ सिस्टम, सीमा कोर बैंकिङ सफ्टवेयर र डीमा कोर बैंकिङ सल्युसन। र यो जुन सिबिएस रहेको छ बैंकिङको सर्ट फर्म एब्रिभिएसन, यसको फुल फर्म रहेको छ डी कोर बैंकिङ सल्युसन। यो कोर बैंकिङ सल्युसनले चाहिँ छिटो र छरितो सर्भिस प्रोभाइड गर्न मद्दत पुर्याउँछ। त्यस्तै चौथो प्रश्न रहेको छ, which of the following form is designed to be used by many different insurers and has exactly the same provisions? अप्सन्सहरू रहेको छ एमा ग्यारेन्टिड रिप्लेसमेन्ट फर्म, बीमा स्ट्यान्डर्ड इन्सुरेन्स फर्म, सीमा स्ट्यान्डर्ड पोलिसी फर्म र डीमा स्ट्यान्डर्ड एन्डोर्समेन्ट फर्म। यसको उत्तर रहेको छ standard policy form, C को चाहिँ स्ट्यान्डर्ड पोलिसी फर्म चाहिँ यसको उत्तर रहेको छ। त्यस्तो खालको फारम जुन चाहिँ विभिन्न बिमाकर्ताहरूले चाहिँ बिमाकर्ताहरूको चाहिँ एक्ज्याक्टली त्यही नै प्रावधान रहेको हुन्छ सबै बिमाकर्ताहरूको, त्यसलाई चाहिँ स्ट्यान्डर्ड पोलिसी फर्म भन्ने गरिन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, which of the following is not the principle of insurance? अप्सन्सहरू रहेको छ एमा अटमोस्ट गुड फेथ, बीमा प्रिन्सिपल अफ कन्ट्रिब्युसन, सीमा म्याक्सिमाइजेसन अफ प्रफिट र डीमा कजा प्रक्सिमा। र यसको उत्तर रहेको छ सी म्याक्सिमाइजेसन अफ प्रफिट। जुन बिमाको सिद्धान्तहरू रहेको छ त्यसमध्येमा चाहिँ प्रफिट म्याक्सिमाइजेसन चाहिँ सिद्धान्त अन्तर्गत पर्दैन। यो अरू जुन रहेको छ utmost good faith, principle of contribution र कजा प्रक्सिमा, यो सबै चाहिँ इन्सुरेन्सकै सिद्धान्तहरू हुन्। त्यसै छैटौँ प्रश्न रहेको छ, which of the following is not an element of money laundering? Options रहेको छ A layering, B placement, C integration, D filtration. र यसको उत्तर रहेको छ डी फिल्ट्रेसन। यो फिल्ट्रेसन चाहिँ मनी लन्ड्रीको एलिमेन्ट होइन। यो अरू जुन रहेको छ लेयरिङ, प्लेसमेन्ट र इन्टिग्रेसन, तिनीहरू सबै चाहिँ यो जुन मनी लन्ड्रिङ रहेको छ त्यसको चाहिँ एलिमेन्ट रहेको छ, त्यसको पार्ट। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके फर you नामले त्यहाँ लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। मनोहर सर, मनोहर झा 4 फेसबुक पेजमा अभाइलेबल हुनुहुन्छ, लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुनेछ। र अरू जानकारीहरूको लागि चाहिँ स्मार्ट करियर एकाडेमी बुद्धनगरमा आएर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै सातौँ प्रश्न रहेको छ, what is the term for breaking up large sums of money into smaller amounts for deposit? Options रहेको छ A slicing, B smurfing, C pricing र डी ह्याकिङ। यसको उत्तर रहेको छ बी स्मर्फिङ। कुनै पनि पैसाको थुप्रो अथवा थुप्रो पैसालाई चाहिँ सानो सानो भागमा चाहिँ विभाजित गरेर त्यसलाई डिपोजिट गर्ने प्रक्रियालाई चाहिँ स्मर्फिङ भन्ने गरिन्छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, when was Nepal Rastra Bank Act 2058 amended for the first time? अप्सन्सहरू रहेको छ एमा 29th Kartik 2058 BS, बीमा रहेको छ 23rd Kartik 2058 BS, Seema 23rd Kartik 2063 BS र डीमा 29th Asoj 2063 BS। र यसको उत्तर रहेको छ सी 23rd Kartik 2063 BS। यो एमेन्डमेन्ट भनेको चाहिँ संशोधन भनेर बुझिन्छ। यो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को पहिलो संशोधन कहिले भएको भनेर भन्न खोजेको। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2063 कार्तिक 23 गते चाहिँ पहिलो संशोधन भएको थियो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को। त्यसै नौ प्रश्न रहेको छ, who among the following has signed all the 11 types of bank notes prevalent in Nepal? अप्सन्सहरू रहेको छ एमा सत्येन्द्र प्यारा श्रेष्ठ, बीमा हरिशङ्कर त्रिपाठी, सीमा कल्याण विक्रम अधिकारी, डीमा डाक्टर तिलक बहादुर रावल। र यसको उत्तर रहेको छ ए सत्येन्द्र प्यारा श्रेष्ठ। यो प्रश्नले के भन्न खोजेको भने जुन नेपालमा प्रचलित 11वटा दरको नोटहरू रहेको छ ती सबै दरको नोटहरूमा सिग्नेचर हस्ताक्षर गरेका एकमात्र व्यक्ति को हुन् भनेर, र उनी हुन् सत्येन्द्र प्यारा श्रेष्ठ। र आजको अन्तिम प्रश्न रहेको छ, how many articles are there in Bank and Financial Institution Act 2073? अप्सन्सहरू रहेको छ एमा 14, B 13, C 12, D 11। र यसको उत्तर रहेको छ ए 14।
ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा चाहिँ कतिवटा परिच्छेदहरू रहेको छ त? 14वटा परिच्छेदहरू रहेको छ। हसै प्रश्नहरूका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डेस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। यसको पिडिएफको लिङ्क पनि मैले डेस्क्रिप्सन बक्समै राखिदिएको छु, त्यसमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। हामीलाई स्मार्ट जिके फर you नामले फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुनेछ। मनोहर सरलाई मनोहर झा 4 मा लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुनेछ। हाम्रो स्मार्ट करियर एकाडेमीमा चाहिँ विभिन्न क्लासेसहरू सुरु भइरहेको छ, सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने like, subscribe, comment, suggestion, share गर्दै गर्नुहोला। धन्यवाद।